यो सबै नागरिकलाई केन्द्रमा राख्ने विकास नै आजको आवश्यकता हो। र यो राजनीति, यसको लागि राजनीति हुन नथाल्लासम्म, जति बेलासम्म विकासका लागि, समृद्धिका लागि मान्छेको जीवन, त्यो भाषणमा यही भन्ने चलन छ सधैँ। अहिलेसम्मको 60-70 वर्ष फेरि सबैले विकासको मूल फुटाउँदेखि लिएर यस्तै यस्तै भाषण गर्दै आइरहेछन्। जति बेलासम्म पोलिटिकल लिडर पनि, क्याडर पनि, राजनीतिक दल पनि यो काम गर्न सक्षम हुने हिसाबबाट, यो कुराका लागि भाषण गर्न होइन, यो काम गर्न सक्षम नेता, कार्यकर्ता र सबै त्यो हुने तरिकाबाट जान सक्यो भने यसमा एउटा ठुलो परिवर्तन आउनेछ। एउटा हाम्रो आएको समस्या यही नै हो। दोस्रो म के देख्छु भने जहाँसम्म ब्युरोक्रेसीको कुरा गर्नुहुन्छ, हामीले राजनीतिले सपना देख्ने हो, त्यसलाई अझ मूर्त बनाउने र त्यसलाई एक्सनमा लैजानको निम्ति दृढ इच्छा शक्ति भएको नेतृत्व त आवश्यक पर्छ। तर हाम्रो कर्मचारी तन्त्र, हाम्रो प्राविधिक जनशक्ति, त्यो अर्को महत्त्वपूर्ण कुरा हो। हाम्रो सामान्य जोखिम पनि लिन रुचाउँदै नरुचाउने, एउटा एकदमै ठुलो प्राविधिक भइसक्यो तर उसले आफ्नो विशेषज्ञतामा आफूलाई गर्व गर्दैन। फाइल सदर र बदर गर्न पाउने, फाइललाई खारेजी गर्न पाउने, रोक्न पाउनेमा उसले आफूलाई गौरव ठान्दछ। हाम्रो ब्युरोक्रेसीमा यो खालको चाहिँ समस्या छ, धेरै नियममा अल्झने। र साँच्चै के भन्ने हो भने हामीले क्षमता छ जति भने पनि कामका लागि, परिणामका लागि केही न केही परिणाम निकाल्नुपर्छ भन्ने टाइपको क्षमता हामीले विकास गर्न दिएका छैनौँ, विकास भएको छैन। अर्को मूल समस्या त्यहाँनिर हो। गाली गरेर मात्रै त यसको समाधान हुँदैन। जति बेलासम्म यो कोर्समा हामी बदलाव ल्याउँदैनौँ, यो बाटोमा बदलाव ल्याउँदैनौँ, हाम्रो कर्मचारी तन्त्र, हाम्रो राजनीति, हाम्रा ओभरसाइड एजेन्सी, चाहे अख्तियार होस्, अदालत होस्, विकास मैत्री भएर त्यसका हिसाबबाट जाँदैनन्। जब नागरिकमा त्यो संस्कार हामीले निर्माण गर्दैनौँ। र म त धेरै मेरो पुस्तकमा पनि हिजो मैले लेखेको छु, उद्यमशीलताको विकास, प्रत्येक नागरिकले मैले के गर्नुपर्दछ, मैले केही न केही गर्नुपर्दछ, उद्यम गर्नुपर्दछ, काम गर्नुपर्दछ, कामका आधारमा बाँच्नुपर्दछ, अगाडि जानुपर्दछ भन्ने त्यो उद्यमशीलताको विकास। गफको विकास धेरै भएको छ, कुराको विकास म पनि धेरै जान्दछु, तर जब काम गर्नु पर्यो भने मेरो पनि म नि पछाडि हट्नुपर्छ। काम गर्नुपर्छ भन्ने मलाई जति थाहा छ, काम गर्न मलाई म सक्दिनँ। किन? हामीले कल्चरै त्यो बनायौँ, हाम्रो संस्कृतिबाट, राजनीतिबाट, शिक्षाबाट, हाम्रो चाहिँ बाहिरबाट निर्भर हुने त्यो कल्चर हामीले ल्यायौँ, जसका कारणले यो अवस्था अल्मलिएको छ। र एकै शब्दमा भन्नुपर्दाखेरि यी सबै कुरालाई चेन्ज गर्ने राजनीति नै हो। राजनीति राम्रो विकासका निम्ति, मुलुकको समृद्धिका निम्ति, राम्रो नेपाल बनाउनका निम्ति राजनीति हुन थाल्यो, राजनीतिक दलहरूले त्यो कुरा बोक्न थाल्यो भने यो कुरा बदलिन्छ। बदल्न सुरु त्यहीबाट गर्नुपर्दछ, तर त्यसलाई मात्रै सरापेर अरू चेन्ज हुन्छ जस्तो मलाई लाग्दैन। र म एउटा कुरा भन्न चाहन्छु, इलेक्सनमा सबैले करोड खर्च गरेका छैन, कोहीले 10 करोड पनि खर्च गरेका छन् होला, कोहीले धेरै थोरैमा पनि इलेक्सन सिद्ध्याएका छन्। त्यसलाई हामीले हेर्न र देख्न सक्नुपर्दछ एउटा। दोस्रो कुरा के छ भने मैले मेरो पुस्तकमा पनि लेखेको छु र अरू ठाउँमा पनि लेखेको छु, हामी कहाँ गभर्नेन्स कसले कायम गर्न दिँदैन त? सुशासन कसका कारणले कायम हुँदैन? कसका कारणले कायम हुँदैन भने एउटा पार्टी सरकारमा जान्छ, त्यसका कर्मचारीको पनि सङ्गठन त्यसैको छ, अर्काको विद्यार्थीको पनि त्यसको छ, मजदुरको छ, हरेक ठाउँमा छ। त्यसले पनि त्यो सरकारलाई यस्तो बाध्य बनाउँछ कि त्यसका स्वार्थहरू पुरा गर्नको लागि सरकार क्रियाशील हुनुपर्ने हुन्छ। त्यस कारणले हामी साँचो अर्थको गभर्नेन्स कायम गर्ने हो भने राजनीतिक दल र तिनका भातृ सङ्गठनहरूले सरकारमा अनावश्यक हस्तक्षेप गर्ने कुरालाई रोक्न सक्ने, टाढा राख्न सक्ने अवस्था सिर्जना गर्नुपर्दछ। कर्मचारी साथीहरू रिसाउन सक्नुहुन्छ यहाँ, मैले त सङ्कल्प प्रस्तावै पेश गरेको। हामीले यो सबै खालको ट्रेड युनियनहरू अधिकारका हिसाबमा छन्, तर सरकारका हरेक कामलाई रोक्ने र छेक्ने तरिकाको जुन हामी निर्माण गर्दैछौँ, यसलाई नहटाइन्जेलसम्म कुनै दलले, कुनै दलको नेताले पनि गभर्नेन्स कायम गर्न सक्दैन। तिनीहरू वरपर यसरी घेरिएका हुन्छन्, त्यसले हाम्रो गभर्नेन्सलाई लुज गरिरहेछन्, चाहे त्यो मिडिया पनि किन नहोस्। फेरि हरेक सेक्टरमा पार्टी छ, हरेक ठाउँमा पार्टी छ, र त्यो पार्टीले चाहिँ के गर्छ, आफ्नो कुरा गर्छ र गभर्नेन्स कायम हुन दिँदैन। यो एकदम डरलाग्दो छ। अहिले त गर्दा गर्दै अख्तियारमा पनि पार्टी छ, कोही कोही नेता छ, उनले त्यो पक्ष र विपक्षको आधारमा हेर्न थाल्छ। त्यसले गर्दाखेरि एकदमै डरलाग्दो कुरा के हो भने नेपाल जस्तो देशमा जहाँ हेऱ्यो अरू कुरा पाउनुहुन्न, तर पार्टी चाहिँ पक्का पाउनुहुन्छ। हो, पार्टी बलियो हुनु राम्रो हो, तर पार्टी यस्तो बलियो नहोस् कि राज्य संयन्त्रलाई नै काम गर्न नदिने, कमजोर बनाउने पार्टी हामीले खोजेको पार्टी होइन। बरु राज्य संयन्त्रलाई प्रभावकारी बनाउन सक्ने राज्य संयन्त्रलाई हिँडाउन सक्ने पार्टी आजको आवश्यकता हो। जहाँसम्म करप्सनको म एउटा मात्रै कुरा भन्न चाहन्छु, इलेक्सन, हाम्रो निर्वाचन पद्धति, यी अनेकन कुराहरूमा डिफेक्ट छ, राजनीतिक स्थायित्वमा पनि समस्या छ। हामीले अन्त 30 वर्ष शासन गरेको मान्छेलाई हेरेर चाहिँ यस्तो विकास गर्यो भन्छौँ, तर हामी कहाँ 30 महिना पनि बस्न पाउँदैन, कहिले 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 त 6 महिना पनि बस्न पाइरहेको, काम गर्न पाइरहेको छैन। काम गर्दा पनि ध्यान के हुँदैन, उसको विकास र अरू गर्ने कुरा हुँदैन। तर म यति बेला यति मात्रै कुरा गर्न चाहन्छु, हामीले हेर्नुपर्ने, हामी नागरिकमा पनि के छ भने पक्षधरता अत्याधिक बढी छ। ठिक र बेठिकका आधारमा होइन, पक्ष र विपक्षका आधारमा गर्ने कुरा छ। जस्तो माननीयहरूले आफ्ना निर्वाचन क्षेत्रका कामहरू कसरी गरे त, सांसदहरूले कति पारदर्शी बनाए त, त्यसको अडिट गरे कि गरेनन्, पब्लिक हेरिङ गरे कि गरेनन्, त्यसलाई सार्वजनिक गरे कि गरेनन्। तपाईँले जम्मैलाई मिसमास गर्नु भएन नि। जो जसले गरेका छैनन्, जो जसले अनियमितता गरेका छन्, त्यहाँ हिट गर्नु पर्यो। त्यो मेरो र अर्काको भनेर हिट गर्ने नगर्ने भयो भने बर्बाद हुन्छ। त्यसले गर्दाखेरि जति पनि विकास निर्माण र अरू कामहरूका सन्दर्भमा हुने कामहरू हुन्, त्यसलाई पारदर्शी बनाउनु पर्ने र पारदर्शितालाई चाहिँ अलिकति प्रमोट गर्ने कुरा हामी गर्न सक्यौँ भने यो स्वतः कम भएर जान्छ। तर यस्ता फोरमहरूमा बोल्दा, यस्ता फोरमहरूमा बस्दा, लेख्दा मिठा कुरा गर्ने, तर व्यवहारमा जाँदा फेरि त्यही कुरा गर्ने हाम्रो मानसिकताले पनि काम गरिरहेको छ। यो सबैले चेन्ज गर्नु आवश्यक छ, चाहे रबिन्द्र अधिकारी होस्, चाहे स्वर्णिम वाग्ले होस्, रबिन्द्र मिश्रजी। राजनीतिक दलहरूप्रतिको विश्वास, नेतृत्वप्रतिको विश्वास इमान्दारिताबाट र उसको कामबाट जन्मन्छ। इमान्दारिताले मात्रै पनि पुग्दैन, तर उसले डेलिभरी दिन सक्दैन, काम दिन सक्दैन भने भएन। त्यस कारणले हामीसँग अर्को महत्त्वपूर्ण कुरा के रहेछ भने हाम्रो राजनीतिक दल र सबै संयन्त्रको क्षमता विकास धेरै महत्त्वपूर्ण कुरा रहेछ। र म के चाहन्छु भने हामी कहाँ विकासको बहस र अरू बहसमा के देखिन्छ भने ठुल्ठुलो कुरा गर्यो तर सानो एक पाइला पनि चालेको छैन। चन्द्रमा पुग्ने कुरा गर्यो, एक पाइला पनि हिँड्दैन। जतिसुकै लामो यात्रा पनि पहिलो पाइलाबाटै सुरु हुन्छ। त्यसले गर्दाखेरि साना साना कुराहरूबाट डेलिभरी दिने, काम दिने, परिणाम निकाल्ने, त्यो प्रस्तुत गर्ने, त्यसबाट नै ठुलो खुसी र ठुलो परिणाम निस्कन्छ। हामी कहाँ ठुलो कुरा गर्ने, ठुलैमा बाँच्ने, तर परिणाम केही पनि नआउने जुन अवस्था छ, यसलाई मलाई लाग्दछ हामीले अन्त्य गर्नुपर्दछ। यदि हामी यस हिसाबबाट जाने हो भने हामीले, म तिनवटा हिसाबबाट म धेरै ठुलो सम्भावना देख्छु। एउटा, हामीसँगको अहिलेको जनसाङ्ख्यिक उमेर सबैभन्दा यङ उमेरको टाइम हो यो। नेपालमा यस्तो चाहिँ समय फेरि पछाडि चाहिँ आउँछ भन्ने, अहिले तत्कालै आउँछ भन्ने छैन। यसलाई बढीभन्दा बढी प्रयोग गर्नको लागि, यो उमेर समूहलाई बढीभन्दा बढी क्रियाशील गराउनको लागि जम्मै राजनीतिक पार्टीका सदस्य बनाउने मात्रै धुनमा छन्, पार्टीका सदस्य बनाउने धुनमा होइन। अबका पार्टीका सदस्यहरू बनाउने नै हो भने तिनीहरू डेभलपमेन्ट एक्टिभिस्ट, हरेक काम गर्न सक्ने योग्यता र क्षमता भएको बनाउनु पर्यो। खालि पार्टी बनाउने, त्यसमा अलिअलि केही जम्मा गर्ने र त्यसैमा रमाउने पार्टी होइन। त्यस कारणले पार्टीको जब उद्देश्य नै लोकतन्त्र, प्रजातन्त्रको कुरा सिद्धियो र डेभलपमेन्ट यदि हो भने त्यो दिशामा जान सक्ने एक्टिभिस्टहरू हामीले निर्माण गर्न सक्नुपर्दछ। त्यसो भयो भने हामी हाम्रो देशको एउटा नयाँ जेनेरेसन, बाहिर इन्टरनेसनल फोरममा भएको मान्छेहरू, विभिन्न ठाउँमा रहेको मान्छेहरूबाट हामीले त्यो धेरै भूमिका निर्वाह गर्न सक्छौँ, धेरै कामलाई अगाडि बढाउन सक्छौँ। जहाँसम्म हामी कमजोर अवस्थामा छौँ, कमजोर अवस्थाको एउटा फाइदा के हुन्छ भने गर्ने चान्सेस पनि सबैभन्दा बढी त्यही नै छ। हामी पछाडि परेका छौँ, पछाडि परेकाहरूको चान्सेस के हो भने गर्ने ठाउँ पनि यही नै छ। हामीलाई नेचुरल रिसोर्सदेखि लिएर हामी त्यो कसरी प्रयोग गर्न सक्छौँ, गर्न सक्छौँको भाषणको कुरा होइन, त्यसका निम्ति योग्यतम जनशक्ति तयार पार्ने र त्यसमा सपना देख्ने र काममा हिँडाउन सक्ने, केवल सपना आज अहिले देखायो भाषण गरिसकेपछि बिर्सने होइन, लगातार त्यसमा लाग्न सक्ने नेतृत्व हाम्रा निम्ति आवश्यक हो। यसो हामी गर्न सक्यौँ भने हामीसँग पर्याप्त सम्भावना छन्, नेचुरल रिसोर्सदेखि लिएर सबै सम्भावना छ। त्यसका बारेमा म धेरै छलफल गर्न सक्छु, तर अन्तत गर्ने चाहिँ मान्छेले नै रहेछ। मान्छेले मरुभूमिमा सपना देख्छ, नेचुरल रिसोर्स केही नहुने ठाउँमा पनि सपना देख्छ। हामी भएका ठाउँमा केही गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि गर्ने मान्छेले हो है, मान्छेलाई हामी त्यस हिसाबबाटको योग्यता बनाऊ। हाम्रो सबैले टिप्पणी चाहिँ अनेकन गर्न सकिने हुँदो रहेछ, तर गर्नलाई एक स्टेप पनि चाल्न सकिँदो रहेनछ।
राम्रो गरेकोलाई राम्रो ठान्न पनि सक्दैनौँ हाम्रो कल्चरले। पोलिटिक्सले मात्रै होइन, हाम्रो समाजमा अधिकांश त के छ भने राम्रोलाई राम्रो भन्न पनि हिचकिचाउनुहुन्छ, त्यसलाई प्रोत्साहन दिन पनि हिचकिचाउनुहुन्छ र त्यसलाई अगाडि बढाउन पनि हिचकिचाउनुहुन्छ भने प्रश्न यहीँनिर आउँछ, हामीले अर्काले गरिदिने हो र विकास, अर्कोले गरिदिने हो र काम हामीले नै गर्ने हो। र सबै हाम्रो गाइडेड राजनीति होस्, ब्युरोक्रेसी होस्, बिजनेस होस्, एन्टरप्रेनर, हर मान्छेको एउटै मिसन हुनु पर्यो कि हामी यो बाटोबाट अगाडि जान्छौँ, हाम्रो बाटो यो हो, हाम्रो काम यो हो, हामीले गर्नुपर्ने यो हो र हाम्रो अनेस्टी पनि यही हो।